सम्पूर्णमा कहिलेकाहीँ चाहिँ रातो क्यान्डल बनेको दिन पनि मार्केट बढ्छ। यो चाहिँ हिजो मात्रै भएको थियो नेप्सेमा। नेप्सेको रियल चार्टमा हेरौँ, यो रियल चार्ट हो। नेप्से आज 2658मा छ। यो हेर्नु, रातो क्यान्डल बनेको छ तर मार्केट यहाँ घटबड भएको यहाँ देखाउँछ। हेर्नु, आज जस्तै आज घट्यो, यो चाहिँ के भयो, हिजो ग्रिन क्यान्डलमा बढ्यो, रेड क्यान्डलमा पनि आज घट्यो होइन। तर हिजो के छ, रेड क्यान्डलमा बढेको देखाइरहेछ। यो केही प्राविधिक त्रुटि भएर चाहिँ होइन, यो यहाँ चाहिँ बढेको, यहाँ हेर्नु चाहिँ यहाँ बढेको देखाइरहेछ। हेर्नु, यो 1.6 अङ्कले बढेको छ। यसको के भएको भन्दाखेरि चाहिँ रातो क्यान्डल किन बन्यो भन्दाखेरि चाहिँ यसको प्राइस यहाँ माथि ओपन भयो, तल क्लोज भयो, यो कारणले चाहिँ रातो क्यान्डल बन्यो। तर तल क्लोज हुँदा पनि के छ, त्यो अघिल्लो दिनभन्दा चाहिँ माथि, अघिल्लो दिनको प्राइस भन्दा पनि केही माथि भएको भएर, एक पोइन्टले माथि भएको भएर चाहिँ यो चाहिँ के छ, रातो क्यान्डल भए तापनि मार्केट बढेको। मार्केट घटबडको तुलना चाहिँ अघिल्लो दिनसँग हुन्छ। अनि क्यान्डल रातो हुने र रातो क्यान्डल र ग्रिन क्यान्डलको चाहिँ के हुन्छ, मार्केट ओपन भएको र क्लोज भएको पोइन्टबाट चाहिँ हुन्छ। मार्केट यहाँ ओपन भयो, तल क्लोज भयो, माथि ओपन भएर तल क्लोज भयो, रातो क्यान्डल भयो, यो यसको भयो। तर के छ भन्दाखेरि ग्रिन क्यान्डलमा चाहिँ के हुन्छ, तल ओपन हुन्छ, माथि क्लोज हुन्छ। अनि पोजिटिभ र नेगेटिभ यहाँ हुने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पोजिटिभ चाहिँ अघिल्लोको दिनको भन्दा आज मार्केट तल क्लोज भयो कि माथि क्लोज भयो, त्यसमा चाहिँ के हुन्छ, घटबडको हुने भएको भएर चाहिँ यो चाहिँ के छ, रातो क्यान्डल बने पनि मार्केट के छ, अघिल्लो दिनभन्दा माथि नै क्लोज भयो। रातो क्यान्डल माथि ओपन भएर माथि ओपन भयो, तल क्लोज भयो, तै पनि के भयो, अघिल्लो दिनभन्दा तल आएन, त्यही भएर चाहिँ रातो क्यान्डलमा पनि के छ, मार्केट एक पोइन्टले बढेको छ। यस्तो धेरैचोटि भएको छ, मैले तपाईँलाई देखाउँछु यहाँ नेप्सेमा एउटा एक यो यहाँ यो हेर्नु, एक दिन यहाँ भयो होइन, नेप्सेको रियल टाइम ग्राफ हो। अर्को दिन यहाँ हेर्नु, यहाँ पनि के छ, रातो क्यान्डल छ, तर पनि के छ, मार्केट 7 अङ्कले बढेको छ। अर्को पनि छ, अर्को पनि यतातिर छ हेर्नु, यो पनि के छ, नेप्से रातो क्यान्डल छ तर बढेको छ। यहाँ पनि छ, यस्तो धेरैचोटि हुन्छ यो चाहिँ। यहाँ हेर्नु, एक अङ्कले बढेको छ, यस्तो हुन्छ। तसर्थ के हुन्छ भन्दाखेरि रातो क्यान्डल हुँदैमा चाहिँ मार्केट सधैँ घट्छ भन्ने होइन, रातो क्यान्डल हुँदा पनि कहिलेकाहीँ मार्केट बढ्छ, यो हेर्न सकिन्छ है। धन्यवाद।